दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले एकपछि अर्को राम्रो काम गर्दै गएको छ। भ्रष्टाचारीहरूको निद्रा हराम भएको छ। केपी शर्मा ओली लगायतका नेताहरूले निकै ठुलो सजाय भोग्ने भएका छन्। धमाधम दर्शक महानुभावहरू, 4 दिनमा 226 जना अपराधी पक्राउ परेका छन्। जताततै सरकारी जग्गा हडपेका बिचौलियाहरू पनि नियन्त्रणमा लिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अब शनिबार र आइतबार सार्वजनिक बिदा, कार्यालय समय 9 देखि 5 बजेसम्म कायम। 36 वर्षसम्म सुरक्षाकर्मीलाई अपराधी नेताहरूले हातकडी लगाएको गृहमन्त्रीको टिप्पणी। प्रधानमन्त्री सचिवालयको सर्कुलर, प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा नराख्न निर्देशन। केपी शर्मा ओली पक्राउ बारे आइजिपी कार्कीको जवाफ, अनुसन्धानमा अदालतले हस्तक्षेप गर्न मिल्दैन। केपी शर्मा ओली र रमेश लेखकलाई कार्यविधि नपुर्याए पक्राउ गरिएको वरिष्ठ अधिवक्ता भट्टराईको भनाई। सम्पत्ति शुद्धिकरणको अनुसन्धानको प्रभाव नेप्सेमा देखियो, एकै दिन 100 अङ्कभन्दा बढीको गिरावट। सांसद महावीर पुनले भन्छन्, अब फाइल अगाडि नबढाउने धमिराहरूलाई औषधि छर्ने हो। नेकपा एमालेकी लीला भण्डारीलाई राष्ट्रिय सभा उपाध्यक्ष बनाउने दलहरूबीच सहमति, समिति पनि टुङ्ग्याए। शङ्कर ग्रुपका सुलभमाथि दोस्रो पटक सम्पत्ति शुद्धिकरणको कसुर, बाबु छोरा नै थुनामा। गृहमन्त्रीलाई महावीर पुनको सुझाव, नेताहरूको दबावमा नपर्नु, अपराधीलाई कारवाही गर्नु। नेपालको 10औं सभामुखमा डोलप्रसाद अर्याल 2 बजे लिए शपथ। सभामुख अर्यालको पहिलो प्रतिबद्धता निष्पक्ष भूमिका खेल्ने, सदनको मर्यादा जोगाउने। डीपी अर्याललाई सभामुख बनाउँदै गर्दा सनिम वाग्लेले सम्झिए ए 3 पूर्व सभामुखहरूको नाम। फेबताल किनारामा डोजर चलेपछि पीडित जग्गाधनीहरू आन्दोलित। संघ सरकारलाई पठाए ज्ञापन पत्र। प्रहरीको सक्रियता, 4 दिनमा 226 जना परे पक्राउ। गृहमन्त्रीको निर्देशनपछि भट्टाभट बिचौलियाहरू पक्राउ पर्दै यता कलाकार बले विरुद्ध जारी नै आएन। डिजेल र पेट्रोल गाडीलाई विद्युतीयमा बदल्न बाटो खुल्ला। कानुनी व्यवस्था मिलाउने सरकारले गर्यो निर्णय। अब शनिबार र आइतबार बिदा हुने। बालेन्द्र शाह प्रधानमन्त्री बनेर मैले पुनर्जीवन पाएको डाक्टर अमरेश कुमारको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पुगे हर्क साम्पाङ। अवैध रूपमा सञ्चालन भइरहेका 7000 बढी अनलाइन सट्टेबाजी एप र वेबसाइट बन्द, केपी शर्मा ओलीको बयान। आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग नभएपछि राजीनामा दिएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारको प्रशंसा गर्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक जित देखेपछि नेकपा एमालेका नेताहरू लडखराउँदै र दर्शक महानुभावहरू, नेप्से परिसूचक 105.50 अङ्कले घट्यो, सबै सूचक भई रातम्य। दोषी जो भए पनि पक्राउ गर्नुपर्दछ, सभामुखले प्रतिपक्षीलाई बढी समय दिनुपर्ने हर्क साम्पाङको टिप्पणी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। पेट्रोलियम पदार्थ आपूर्तिमा सहजताका लागि भन्दै चैत्र 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्था शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता स्मित पोखरेलले जानकारी दिएका छन्। शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरू कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म कायम गर्ने उनले जानकारी दिएका छन्। गृहमन्त्री सुदन गुरुङले 36 वर्षसम्म सुरक्षाकर्मीलाई हातकडी लगाएको बताएका छन्। गृहमन्त्री सुदन गुरुङले काठमाडौँका विभिन्न ठाउँहरूमा गुण्डागर्दी गर्दै आएका युवाहरूलाई नियन्त्रणमा लिएपछि 36 वर्षसम्म सुरक्षाकर्मीहरूलाई हातकडी लगाइएको टिप्पणी गरेका छन्। आज सामाजिक सञ्जालमा उनले लेखेका छन्, 36 वर्षसम्म हातकडी सुरक्षाकर्मीलाई लगाइएको रहेछ। सुदन गुरुङ गृहमन्त्री बनेपछि भ्रष्टाचार काण्डमा मुछिएका व्यापारीदेखि नेतासम्मलाई प्रहरीले पक्राउ गर्ने क्रम बढिराखेको छ। यो क्रम झन बढ्ने देखिएको छ र उनले प्रहरीलाई हातकडी लगाइदिएर नेताहरूले राखेको संज्ञा दिएका छन्।
दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले सरकारी कार्यालयहरूमा खर्च मितव्ययिता कायम गर्न नयाँ निर्देशन जारी गरेको छ। सचिवालयले आन्तरिक सर्कुलर मार्फत मन्त्रालय तथा सम्बन्धित निकायहरूलाई प्रत्येक कोठामा प्रधानमन्त्रीको फोटो अनावश्यक रूपमा झुन्ड्याउने प्रचलन रोक्न भनेको छ। सर्कुलर अनुसार फोटो आवश्यक र औचित्य अनुसार मात्रै राख्नुपर्ने उल्लेख गरिएको छ। अनावश्यक छपाई, वितरण र फोटो झुन्ड्याउँदा हुने खर्च नियन्त्रण हुने सबै कार्यालयको जिम्मेवारी भएको सचिवालयले जनाएको छ। डिप्लोमेटिक मिसन बाहेकका कार्यालयहरूमा मात्र अनावश्यक आवश्यक स्थानमा फोटो राख्नुपर्ने बालेन्द्र शाहको भनाइरहेको छ। यस कदमलाई सरकारी खर्च व्यवस्थापनमा मितव्ययिता र पारदर्शिता सुनिश्चित गर्न उठाइएको कदमका रूपमा हेरिएको छ। यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको थुना प्रकरणमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सर्वोच्च अदालतलाई लिखित जवाब पठाउँदै सर्वसाधारण नागरिकहरूको हक अधिकारमा प्रतिकूल प्रभाव पार्ने कार्य हुँदा कानुन कार्यान्वयनका लागि पक्राउ र अनुसन्धान गर्नुपर्ने दावी पेश गरेका छन्। अनुसन्धानको साधारण अधिकार क्षेत्रमा असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्चबाट हस्तक्षेप गर्न नमिल्ने दावी समेत जवाफमा रहेको छ। जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूको मृत्यु सम्बन्धमा पुरुषोत्तम खतिवडा खत्री समेतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेत विरुद्धमा ज्यान सम्बन्धी कसुर समेतको जाहेरी दस्ताखत पेश भएको र जाँचबुझ आयोगको प्रतिवेदनले समेत अनुसन्धान गर्नुपर्ने देखिएकोमा अनुसन्धान गर्ने गरी सिफारिस भएको जनाउ पनि सर्वोच्च अदालतलाई दिएको छ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आइतबार सर्वोच्चमा सुनवाई हुँदैछ। सोही रिटमा सर्वोच्च अदालतले 3 दिनदेखि लिखित जवाब पेश गर्न चैत्र 16 गते सरकार र सरकार सुरक्षा निकायलाई आदेश दिएको हो। प्रतिनिधि सभा सदस्य स्वतन्त्र सांसद महावीर पुनले पुराना गाडीहरूलाई विद्युतीय सवारी बनाउने कन्भर्सन प्रस्ताव अगाडि बढ्ने आशा व्यक्त गरेका छन्। प्रतिनिधि सभामा रहेको सिंहदरबारबाट आइतबार सामाजिक सञ्जाल मार्फत उनले यस्ता फाइल अगाडि बढ्न नदिने धमिराहरूलाई औषधि छर्नुपर्ने समेत बताएका छन्। यसैबीच गृहमन्त्रीलाई पुनले सुझाव दिँदै नेताहरूको दबावमा नपर्नु, अपराधीहरूलाई कुनै पनि हालतमा नछाड्नु, च्याप च्याप समाउनु भनेर उनले सुझाव पनि दिएका हुन्। स्वतन्त्र सांसद समेत रहेका महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभावमा नपरी निडर भएर काम गर्न सुझाव दिएका छन्। आइतबार दर्शक महानुभाव, आइतबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुनले विगतमा पार्टी र शीर्ष नेतृत्वको हस्तक्षेपका कारण गृहमन्त्रीले प्रभावकारी काम गर्न नसकेको स्मरण गराएका हुन्। यससँगै उनले मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न गृहमन्त्री सुदन गुरुङले चालेका पछिल्ला कदमहरू प्रशंसनीय रहेको भन्दै त्यसलाई निरन्तरता दिन आग्रह गरेका छन्। सांसद पुनले पहिलेको गृहमन्त्रीले कुनै ठोस कारवाही प्रक्रिया अगाडि बढाउन खोज्दा आफ्नै दलका प्रमुख नेताहरूको दबाव झेल्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै अहिले त्यस्तो नहुने जोड समेत दिएका छन्। गृहमन्त्रीले अब कसैको पनि दबावमा पर्नु भएन, राम्रो काम गर्नुभयो। उनले भने आपराधिक कार्यमा संलग्न जोसुकै भए पनि तदारुकताका साथ कारवाहीको दायरामा ल्याउनु पर्छ। उनले गृहमन्त्रीलाई आफ्नो अभियानमा विचलित नहुन र जनअपेक्षा अनुसारको नतिजा दिन प्रोत्साहन समेत गरेका छन्। यसैबीच यता नेपालको 10औं सभामुखमा प्रतिनिधि सभा सदस्य डोलप्रसाद अर्याल निर्वाचित भएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनी सभामुख पदमा निर्विरोध निर्वाचित भएका हुन्। अर्यालले आजै दिउँसो 2 बजे शपथ ग्रहण गरेका हुन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति सांसद रवि लामिछानेले प्रतिनिधि सभा सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। उक्त प्रस्तावलाई सांसदहरू सोभिता गौतम, स्वर्णिम वाग्ले र सुनिल लम्सालले समर्थन गरेका थिए। सभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकाले अर्याल सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरेका छन्। निर्वाचित सभामुख अर्याल यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका थिए। दर्शक महानुभावहरू, सभामुख अर्यालको पहिलो प्रतिबद्धता निष्पक्ष भूमिका खेल्ने, सदनको मर्यादालाई कायम राख्ने समेत रहेको छ।
नवनिर्वाचित प्रतिनिधि सभा सभामुख डोलप्रसाद अर्यालले सांसदको गरिमा र मर्यादा कायम राख्ने गरी आफूले काम गर्ने दृढता व्यक्त गरेका छन्। सभामुख पदमा निर्वाचित भए लगत्तै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अर्यालले संविधान र कानुनको पूर्ण पालना गर्दै अगाडि बढ्ने पनि बताएका छन्। उनले आफू कुनै पक्ष वा विपक्षमा नलागी सदनमा निष्पक्ष भूमिका निर्वाह गर्ने र सबै सांसदहरूको आत्मसम्मानको रक्षा गर्ने स्पष्ट पनि पारेका छन्। नवनिर्वाचित सभामुख अर्यालले आफूलाई संविधान र कानुनको राम्रो ज्ञान भएको दावी गर्दै सदनको कारबाहीलाई विधि र पद्धति अनुसार अगाडि बढाउने पनि उल्लेख गरेका छन्। यसैबीच दलहरूबीच राष्ट्रिय सभाको उपाध्यक्ष नेकपा एमाले सांसद लीला भण्डारीलाई बनाउने सहमति भएको छ। तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालको कार्यकाल सकिएपछि सो पद रिक्त थियो। नेकपा एमाले संसदीय दलका नेता प्रेम दङ्गालले नेपाली काङ्ग्रेसलाई दुईवटा समितिको सभापति दिने र नेकपा एमाले उपाध्यक्ष लिने सहमति भएको बताएका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकियाले 4 समिति मध्ये 2 समिति काङ्ग्रेस, 1 समिति नेपाली कम्युनिस्ट पार्टी र 1 समिति मधेसवादी दललाई दिने सहमति बनेको जानकारी दिए। आइतबार बिहान सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलहरूको बैठकले यस्तो सहमति गरेको बताइएको छ। राष्ट्रिय सभामा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी छ, त्यसैले सबैलाई मिलाएर जानुपर्छ भन्ने बुझाइमा हाम्रो नेतृत्वमा राष्ट्रिय सभामा नेतृत्व प्रतिनिधित्व गर्ने दलहरूको बैठक बसेर सहमति गरेको रोकियाले जानकारी दिएका छन्। यसैबीच शङ्कर ग्रुपका सुलभमाथि दोस्रो पटक सम्पत्ति शुद्धिकरणको कसुर लागेको छ। यति बेला बाबु छोरा नै थुनामा परेका छन्। शङ्कर ग्रुपका उपाध्यक्ष तथा जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ अग्रवालमाथि दोस्रो पटक सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको छ। आइतबार सम्पत्ति शुद्धिकरण विभागले उनीमाथि अनुसन्धान थालेको हो। सुलभका बुबा शङ्कर लाल अग्रवालमाथि समेत यो पटक सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको छ। शङ्कर लाललाई भने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पक्राउ गरेको थियो। बुबा पक्राउ पर्दा भारतमा रहेका सुलभ आइतबार भने सम्पत्ति शुद्धिकरण विभागमा पुगेका छन्। उनलाई कतिपयले भारतबाटै पक्राउ गरेर ल्याइएको बताए पनि औपचारिक रूपमा पुष्टि हुन सकेको छैन। सुलभमाथि भने प्रहरीले 2076 चैतमा समेत मुद्दा चलाएको थियो। यसैबीच फेवाताल किनारामा डोजर चलेपछि पीडित जग्गा धनीहरू आन्दोलित बनेका छन्। सङ्घ सरकारलाई ज्ञापन पत्र पनि पठाएका छन्। पोखराको फेवाताल मापदण्ड कार्यान्वयनका लागि भन्दै शनिबार बिहानै डोजर चलाइएपछि पीडित जग्गा धनीहरू आन्दोलित भएका छन्। उनीहरूले आइतबार गौरी चौतरादेखि जिल्ला प्रशासन कार्यालयसम्म शान्ति र्याली गरेका हुन्। पीडित जग्गा धनीहरूले लालपूर्जा भएका जग्गाहरूको मुआवजा माग गरेका छन्। प्रमुख जिल्लाधिकारी मार्फत सङ्घ सरकारलाई ज्ञापन पत्र पठाइएको छ भने शनिबार तालको 65 मिटर मापदण्डभित्र रहेका 32वटा अस्थायी संरचनामा डोजर चलाइएको छ। यो क्रम निरन्तर चल्ने पोखरा महानगरका मेयर धनराज आचार्यले बताएका छन्। सर्वोच्च अदालतले पनि दूषित र उचित जग्गाको निक्रियौली गरेर दूषित दर्ता खारेजीको आदेश दिएको छ। बाँकी जग्गाको भने मुआब्जा दिने भनेको छ। पीडितहरूले फेवाताल संरक्षणका नाममा वैज्ञानिक अध्ययन बिना 65 मिटर मापदण्ड तोकिएको र मध्यरातमा नागरिकको घरबास उठाइएको भन्दै आक्रोशित भएका हुन्। सरोकार समितिले हाइड्रोलिक र वैज्ञानिक आधार बिना व्यक्तिगत सनकका भरमा मापदण्ड ल्याइएको आरोप समेत लगाएका छन्। यसैबीच दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि प्रहरी एक्सनमा उत्रिएको छ। 4 दिनमा 226 जना बिचौलिया अपराधी भ्रष्टहरू पक्राउ परेका छन्। गृहमन्त्री सुदन गुरुङको सक्रियतासँगै प्रहरीले 4 दिनमा 226 जना बिचौलियाहरूलाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाबाट प्रहरीले चैत 18 गतेदेखि 69, 19 गते, यसैबीच 71, 20 गते 24 र 21 गते 62 जनालाई पक्राउ गरेको हो। सार्वजनिक तथा सरकारी कार्यालय आसपासमा अनुमति नलिकन अवैध ढङ्गले बिचौलियाहरूको काम गर्न कार्यालय नै स्थापना गरेका र डुलुवाका रूपमा बिचौलिया बनेकामाथि निगरानी बढाउँदै प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। प्रहरीले उपत्यकाबाट चैत्र 18 गते 51 जनालाई पक्राउ गरेर एक्सन सुरु गरेको हो भने काठमाडौँका विभिन्न बस काउन्टरसँगै ललितपुर र भक्तपुरबाट पनि पक्राउ गरेको हो। यसैबीच कोशी प्रदेशबाट चैत्र 18 गते 18 जना नै पक्राउ परेका हुन्। सुनसरी मालपोतबाट 13 र यातायातबाट 5 जना नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यसै गरी गृहमन्त्रीको निर्देशनपछि 4 दिनमा 226 जना बिचौलियाहरू पक्राउ परेका हुन्। दर्शकबिन, यसैबीच यता कलाकार सागर लम्साल बले विरुद्ध जाहेरी नआएपछि उनलाई बलात्कार मुद्दा चलाउने बारे प्रहरी अल्मलिएको छ। अमेरिकामा बस्ने एकजना युवतीले आफू बलेबाट बलात्कृत भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेकी थिइन्। सो स्ट्याटसको आधारमा पक्राउ परेका बले विरुद्ध बलात्कारको जाहेरी नै नपरेको हो। कलाकार लम्साल विरुद्ध पीडितको तर्फबाट जाहेरी नआएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी पवन भट्टराईले जानकारी दिए। उनले भने, संवेदनशील विषयमा प्रश्न उठेपछि पक्राउ गरिएको हो। तत्काल उहाँलाई होल्ड गरेर अनुसन्धान गर्छौँ। जाहेरी नआउन्जेल प्रहरीले उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा थुनामा राख्ने तयारी गरेको छ। उनलाई तत्काल थुनामुक्त नगर्ने र आरोप लागेको विषयमा अनुसन्धान भइरहेको एसपी भट्टराईले बताए। प्रमुख जिल्ला अधिकारीबाट सार्वजनिक शान्ति विरुद्धको कसुर म्याद लिएर आरोपीलाई थुनामा राख्ने अधिकार प्रहरीलाई हुन्छ। लम्सालको हकमा प्रहरीले सोही तयारी गरेको पनि बुझिएको छ। यसैबीच श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य तथा सांसद हर्क सम्पाङले देशमा विद्यमान बेथिति अन्त्य गर्न दोषी जो भए पनि कानुनको दायरामा ल्याउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विगतमा दोषीलाई जोगाउने प्रवृत्ति हाबी भएको कारण देशको अवस्था बिग्रिएको सुनाएका छन्। कुनै पनि प्रकरणमा निर्दोष व्यक्ति फस्न नहुने र दोषी उम्किन नहुने उनले जोड दिएका छन्। अनुसन्धान र कारवाहीको प्रक्रियामा सरकारले चालेका कदमलाई समर्थन गर्दै उनले अपराधमा संलग्न जो कोहीलाई पनि पक्राउ गर्नुपर्ने बताएका छन्। यसैगरी विगतका सभामुखहरू आफ्नो पार्टीको घेराबाट माथि उठ्न नसकेको टिप्पणी गर्दै उनले नवनिर्वाचित सभामुख डोलप्रसाद अर्याल निष्पक्ष हुने आशा व्यक्त गरे। यसपटकको जनादेश विगतको भन्दा फरक र नयाँ खालको रहेकाले सदन सञ्चालनको शैली पनि निष्पक्ष हुने जनविश्वास रहेको उनको भनाइरहेको छ। यसैबीच सभामुखको दलगत स्वार्थ त्यागेर सदनको साझा अभिव्यक्ति बन्नु अभिभावक बन्नुपर्ने उनले जोड समेत दिएका छन्। सेयर बजार रताम्मे भएको छ। साताको कारोबारको पहिलो दिन आइतबार सेयर बजार मापक नेप्से परिसूचक घटेको छ। आइतबार नेप्से परिसूचक 105.5 अङ्कले घटेर 2676.68 बिन्दुमा पुगेको हो। दर्शक महानुभावहरू, नेप्सेमा कुल 345 कम्पनीको 3,12,06,162 किता सेयर बिक्री खरिद बिक्री हुँदा रु 12 अर्ब 38 करोड माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै कारोबार हिमालयन रिइन्सुरेन्स लिमिटेडको भएको छ। यस कम्पनीको 58 करोड 28 लाख रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। आजको बजारमा रिलायन्स स्पिनिङ मिल्सका लगानीकर्ताले सबैभन्दा धेरै नाफा कमाएका छन्। यस कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको बताइएको छ। यसैबीच नारायणी डेभलपमेन्ट बैङ्कका लगानीकर्ताले गुमाए। यसैबीच जेनजी आन्दोलनबाट अपदस्थ भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आपतकालीन अवस्थामा नेपाली सेनाले सहयोग नगरेपछि राजीनामा दिएको बताएका छन्। ओलीले अदालतलाई दिएको बयानमा सेनासँग भदौ 24 गते सहयोग माग्दा अपेक्षित सामान्य हुन नसकेपछि राजीनामा दिनु परेको उनले बताएका छन्। प्रहरीको हिरासतमा रहेका ओलीले सरकारी वकिल समक्ष आफ्नो इन्कारी बयान दिएका छन् भने सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनाइ भइरहेको हो। ओलीले भदौ 23 र 24 गतेको घटना नेपाल राष्ट्र विरुद्धको षड्यन्त्र भएको र सो घटनाको सुरुदेखि अन्तिमसम्मका सबै कुराको निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। ओलीले प्रधानमन्त्रीले गोली चलाउन आदेश दिने कानुन नरहेको भन्दै घटनाप्रति दुःखद व्यक्त गरेका छन्। केपी शर्मा ओलीले भनेका छन्, शान्तिपूर्ण आन्दोलन भनिएको अवस्थामा निषेधाज्ञा किन तोडियो र किन यस्तो द्वन्द्व सिर्जना भयो भन्ने बारे छानबिन हुनुपर्दछ। घटनाप्रति दुःखद व्यक्त गर्दछु, तर दोषी उम्किनु हुँदैन। घटनाको सुरुदेखि अन्त्यसम्म संलग्न सबै राज्यको सम्पत्ति जलाउनेलाई भिड उत्तेजित पार्ने सम्ममाथि निष्पक्ष कारबाही हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। ओलीले आफ्नो बयानमा राष्ट्रको हितमा बोल्दा र काम गर्दा आफूले विभिन्न स्वार्थ समूहबाट आरोप समेत खेप्नु परेको बताए।
यसैबीच अनलाइन सट्टेबाजीसँग सम्बन्धित 7000 भन्दा बढी एप्लिकेसन, एप र वेबसाइट URL बन्द भएका छन्। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा वेबसाइट र एप बन्द गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सूर्यप्रसाद लामिछानेका अनुसार अवैध रूपमा सञ्चालनमा रहेका सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको हो भने हालसम्म 7000 बढी यस्ता URL र एप बन्द भएको जानकारी प्राप्त भएको छ। अनलाइन सट्टेबाजी बारे पछिल्लो एक सातामा प्राधिकरणलाई टेलिकम, इमेल, मेसेज लगायत विभिन्न माध्यमबाट 50 भन्दा बढी गुनासा प्राप्त भएका छन्। ती सबैलाई सम्बोधन गर्ने र सबै बन्द गरिएको पनि बताइएको छ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ प्रकरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फौजदारी अनुसन्धान र पक्राउमा छुट नहुने दाबीसहित सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेको छ। केपी शर्मा ओलीको हकमा निजको श्रीमती राधिका शाक्यले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा बालेन्द्र शाह बालेन नेतृत्वको प्रधानमन्त्री कार्यालयले सर्वोच्च अदालतलाई यस्तो जवाफ दिएको हो। पक्राउबारे सर्वोच्च अदालतले मागेको जवाफमा नेपाल सरकार तथा माताहतका निकायले संविधान र प्रचलित कानुनको परिधिभित्र रहेर आफ्ना जिम्मेवारीभित्रका काम कारबाही गरिरहेको प्रधानमन्त्री कार्यालयको भनाइरहेको छ। नेपालको संविधानको धारा 20 को व्यवस्था उद्धृत गर्दै न्याय सम्बन्धी हक मौलिक हकको रूपमा रहेको र सो हकको प्रचलनका लागि नेपाल सरकार सदैव सचेत र सजग रहेको समेत जवाफमा उल्लेख गरिएको छ। कुनै पनि विषयको अनुसन्धानको क्रममा कानुनले निर्धारण गरेको विधि र प्रक्रिया बमोजिम कुनै पनि व्यक्तिलाई अधिकार प्राप्त निकायले नियन्त्रणमा लिने, पक्राउ गर्ने, थुनामा राख्ने कार्यलाई अन्यथा भन्न मिल्दैन जवाफमा भनिएको छ। बालेन सरकारले भनेको छ, व्यक्तिगत इतिहासले फौजदारी दायित्वबाट उन्मुक्ति नपाइने उल्लेख गर्दै भनेको छ, पूर्व प्रधानमन्त्री भए पनि फौजदारी अनुसन्धान र पक्राउमा छुट हुने अवस्था रहँदैन। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिनु मन्त्री परिषदको वैधानिक कर्तव्य हो। नेपाल सरकार मन्त्री परिषदको निर्णयले प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिन सक्ने स्थापित मान्यता अनुसार जाँचबुझ आयोगको सिफारिस कार्यान्वयनका लागि अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन निर्देशन दिएको समेत जवाबमा बालेन्द्र शाहले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्री भन्दैमा उन्मुक्ति दिन मिल्दैन भन्दै जाँचबुझ आयोगको काम कार्यान्वयन गरेको सरकारले बताएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले चमत्कारिक रूपमा शक्तिशाली बन्नुको कारण तत्काल खोजी हुनुपर्ने नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले बताएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शक्तिशाली बन्नुको कारण खोज तलास गर्नुपर्ने भन्दै उनले निकै ठुलो डर देखाएका छन्। शनिबार काठमाडौँमा आयोजित निर्वाचनको मूल्याङ्कन तथा परराष्ट्र नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। परराष्ट्रविद समेत रहेका सचिव भट्टराईले सो पार्टीले निर्वाचनमा चमत्कारिक रूपमा परिणाम ल्याएको उल्लेख गर्दै त्यसको कारण खोजीको विषय भएको बताएका छन्। उनले मुलुकमा भू राजनीतिक संवेदनशीलता बढेर गएकाले दलहरूबीच राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्ने कुरामा ढिलाइ गर्न नहुने पनि स्पष्ट पारेका छन्। दलहरूबीचको संवाद तत्काल सुरु गरी राष्ट्रिय एकतालाई कायम गरी अगाडि बढ्ने र गरी मुलुकमा विदेश नीतिबारे सार्वजनिक बहस गर्नु अति जरुरी रहेको सचिव भट्टराईको भनाइरहेको छ। उनले भने, नेपालभित्र चलखेल हुने सम्भावना छ। हाम्रो भूराजनीतिक संवेदनशीलता बढेर जान खोजेको छ। यति बेला के गर्ने, अरू बेला सबैभन्दा के काम गर्ने हो भनेर पहिलो काम भनेको नै राष्ट्रिय एकता कायम गर्ने भएकोले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, सङ्घीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। डोलप्रसाद अर्याललाई सभामुखमा निर्वाचित गर्ने प्रस्ताव पेश गरिने भएको छ। सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै बैठक आज बस्दैछ। सिंहदरबार स्थित नवनिर्मित सङ्घीय संसद भवनको बहुद्देश्यीय हलमा बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने मुख्य कार्यसूची रहेको छ। अर्याल शुक्रबार नै यस पदका लागि निर्विरोध निर्वाचित भइसकेका छन्, जसको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र समर्थकमा सांसदहरू स्वर्णिम वाग्ले, सविता गौतम र सुनिल लम्साल रहेका छन्। त्यसैगरी राष्ट्रिय सभाको बैठक अपराह्न 12:15 बजे सिंहदरबारमै बस्ने तय भएको छ। बैठकमा सभाध्यक्षले विषयगत समितिका सदस्यहरूको नाम मनोनयन तथा हेरफेर गर्ने र अध्यक्ष वा उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको नाम मनोनयन गर्ने कार्यक्रम रहेको छ। सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय महिला आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची समेत रहेको बताइएको छ। नयाँ भवनमा सञ्चालन हुन लागेको यो बैठकलाई संसदीय अभ्यासमा महत्त्वपूर्ण मानिएको छ। सरकारले 1200 राजनीतिक नियुक्ति खारेज गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको नयाँ सरकार बने लगत्तै देशभर हुने 1200 हाराहारीका राजनीतिक नियुक्ति कर्म खारेज गर्ने तयारी सुरु भएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बसेको पहिलो संसदीय बैठकलाई सम्बोधन गर्दै रासपा सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति पाएका सार्वजनिक निकायका पदाधिकारी र सदस्यहरूलाई स्वैच्छिक रूपमा पद छाड्न औपचारिक आह्वान नै गरिसकेका छन्। उनले आह्वान गर्नु अघि नै सरकारले तय गरेका 100 मार्गचित्र, सरकारको प्राथमिकता र सुशासन रणनीति लगायत राजनीतिक नियुक्तिका पद खाली गराउने, अनावश्यक सरकारी र सार्वजनिक संरचना खारेज गर्ने लगायतको निर्णय गर्ने भएको छ।